हामीले यहाँ जोसले भनेको युवाहरू छौँ होइन, हामीलाई यो मनमा कता कता यो देशलाई चाहिँ सकारात्मक परिवर्तनतिर लाग्नुपर्छ भनेर सबैको मनमा गुन्जिन्छ। तर हजुरको नजिकमा हुँदै गर्दा हजुरले मलाई प्रश्न राख्नुभयो भने, ल नानी कताबाट चाहिँ पाइला चाल्छौ त भनेर सोध्नुभयो भने म अक्क न बक्क हुन्छु। अब हजुरले मलाई बाटो देखाउनु पर्दाखेरि चाहिँ हाम्रो देशमा सकारात्मक परिवर्तन लिएर आउन सबैभन्दा पहिलो कुन कुरा सुधार्न जरुरी छ?
मैले तपाईँहरूलाई सोधेँ है त, यो मुलुक जस्तै मैले भने नि, हामीले आशा पनि जगाउन सकेनौँ। आशा जगाउन नसकेको कारणले न्यारेटिभ पनि केही हुँदैन भन्ने न्यारेटिभ भयो, जसले गर्दा युवाहरू हाम्रो देशमा बसेन। अरबमा 50 लाखभन्दा बढी छ, अरू देशमा 10 लाख, 60 लाख युवाहरू हाम्रो अहिले जस्तो ती पहिलो जस्ता युथहरू हाम्रो बाहिर छ। एकातिर अवसर नपाएर युथहरू गइरहेछ। जस्तै भने हामीले प्लस टूमा ए प्लस ल्याएको बच्चा हामीले यही डक्टर, यही इन्जिनियर, यही IT, यही म्यानेजमेन्ट सबै विषयमा कम्पिटेन्ट दिने यो विश्वको भयो भने त उता 4 वर्षमा डक्टर इन्जिनियर बन्थ्यो नि। उहाँ गएर अब काम नपाएर भुक्तानी रहेको छ। हाम्रो बाबुआमाले त्यसको पे गर्न सक्दैन कि त स्कलरसिप पाएर प्लस टूबाट जान दिने, अरू चाहिँ नि ब्याचलर गरेपछि जान दिने हो भने नेपालको सम्पत्तिको रोकथाम।